सबैजनालाई नमस्कार, म मिलन खत्री। एकजना साथीले राम्रो कमेन्ट गर्नुभएको छ फेरि पनि, पोल्यान्डको भिजा रेसियो 2024मा कस्तो छ? अनेस्टली भन्नुपर्दा 2024मा पोल्यान्डको भिजा रेसियो एकदमै ब्याड छ। रिसेन्टली पोल्यान्डको भिजा लागेको भन्ने एकदम सुन्नमा ना बराबरै छ यहाँबाट है, तर दुबई कतारहरूबाट चाहिँ अलिकति राम्रै रेसियो छ। अनि यो जुलाईबाट चाहिँ भिजा रेसियो अलिकति अप हुने सम्भावना अलिकति धेरै छ, किनकि यहाँको गभर्मेन्ट चेन्ज भएको पनि धेरै भइसक्यो, सबै रुल्स एन्ड रेगुलेसनहरू पनि यहाँ पनि चेन्ज भइसकेको छ र जुलाईबाट चाहिँ भिजा रेसियो एकदम राम्रो छ। तर ब्याड न्युज, पोल्यान्डको भिएफएस अपोइन्टमेन्ट डेट जुन हामी दिल्ली र लगायत अरू स्टेटबाट लिन्छौँ इन्डियामा, त्यो चाहिँ पाउन एकदमै गाह्रो छ र पाइहाले पनि अहिलेको सिचुएसनमा एकदमै स्क्यामरहरू धेरै छ फेसबुकहरूमा पोस्ट गरिराख्ने र एकदमै भिएफएस डेटको चाहिँ तपाईँको चाहिँ कस्ट एकदमै हाई छ। तपाईँको कस्ट चाहिँ अलमोस्ट 90,000 प्लसै छ आइसीमा, नेपाली कन्भर्ट गर्दाखेरि 1.5 लाखको हाराहारीमा छ। त्यसैले अब जसको कम्पनी राम्रो छ, आइजी लजिस्टिकहरू है अनि चिकनहरू, यिनीहरूको चाहिँ डेट पाउनुभयो भने राम्रोसित डेट लिएर बुझेर मात्रै लिनु होला। अनि यस्तै यस्तै राम्रो राम्रो कमेन्टहरू गर्दै गर्नु होला। फेरि पनि म अर्को भिडियोमा तपाईँहरूलाई रिप्लाई दिने नै छु। And thank you so much for commenting. च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला र टिकटकलाई फलो गरिदिनु होला।